म एउटा के भन्छु भने झन्डा स्वतन्त्र यहाँभन्दा अरू के भन्नु? स्वतन्त्र भनेको के हो? यी सबै हामी सबै स्वतन्त्र। म त्यसैले गर्दाखेरि म भन्छु स्वतन्त्र भनेको स्वतन्त्र हामी माथि कोही पनि हुँदैन। हामी माथि सिर्फ को हुन्छ? जनता। को हुन्छ? जनता।
हामी माटो उठाएर माटो र यो देशको जनताको शपथ खाएर हामी यो देशको माटो र जनताको शपथ खाएर भन्दछु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। मेरो परिचय अथवा म तर्क बहादुर मगर, धरान 16बाट प्रदेश नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी रहेको घोषणा गर्दछु।
धन्यवाद। म हेमचन्द्र राई, धरान 11, प्रदेश सभा सुनसरी जिल्ला 1 खको तर्फबाट म प्रतिज्ञा गर्दछु, म भ्रष्टाचार गर्दिनँ, जनताको हित चाहना बमोजिम म काम गर्छु र भ्रष्टाचार गर्न दिन्न। धन्यवाद।
धन्यवाद। म समीर तामाङ, सुनसरी क्षेत्र नम्बर 1 को प्रदेशतर्फ क को लागि उम्मेदवार। विश्वमा हाम्रो पुर्खाले इमान्दारी र कामले चिनाएको हाम्रो देशलाई भ्रष्टाचारबाट मुक्त गर्नका लागि र भ्रष्टाचार गर्दिन र गराउने छुइनँ भन्ने मैले शपथ साथ हामीले माटो लिएर कसम खाएका छौँ। हामी यो पुरा गर्छौँ। जुन दिन हामी भ्रष्टाचार हुन्छौँ त्यो दिन हामी रिजेक्ट हुन्छौँ, त्यो दिन हामी यो राजनीतिक यो सामाजिक कामबाट हामी बहिष्कृत हुने हामी तपाईँहरूलाई बाचा साथ हामी अगाडि बढेका छौँ।
प्रदेश सभा तथा प्रतिनिधि सभाका साथीहरूले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र उहाँलाई खादा लाएर हाम्रा अग्रजहरूले उहाँलाई सम्बोधन गर्नुहुँदैछ। निर्वाचनमा जात जाति धर्म भन्दा माथि उठेर जसरी स्थानीय तह
70 मागेका भत्ताले मागेका पुग्दैछन् वर्ष 80, सल्लाहकार बन्दै युवालाई ल्याउँदै फाउका बसी बसी बुढो गोरुले गाई होगटे झैँ
यस्तो भइरहेको अहिले नेपालको यो राजनीतिलाई एउटा पक्का राजनीति बनाऊ, एउटा देश विकास र जनताको भलोको लागि अगाडि बढाऊ भनेको र यसको अब स्वतन्त्रको विकल्प हामीले देखेका छैनौँ। स्वतन्त्र भनेको कुनै पनि आफै जन्मिने होइन। स्वतन्त्र भनेको देशमा हुने हरेक राजनीतिक दल, राजनीतिज्ञ, राजनीतिक नेताहरूले
हार्दिक अनुरोध गर्दछौँ। र सम्पूर्ण हजुरहरूको आज्ञा अनुसार
सुरक्षा गार्डमालाई
हाम्रो
खोइ तपाईँको मोबाइल हाम्रो एसिस्टेन्ट ए नगर्नु त्यस्तो सेयरिङ नगर्नु है बहिनी, भएको बेला त होइन, नभएको बेला पो सेयरिङ।
यथास्थानबाट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सूर्यबहादुर बस्नेत समाजसेवी बराहा नगरपालिका उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रामकुमार लिम्बू प्रवक्ता सचेत धरान समूह उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
कोही भेना कोही मामा।
उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र हाम्रो स्वतन्त्र उम्मेदवारहरूको नारा भनेको काम र इमान्दारीको थालनी, स्वतन्त्र युवाहरूको उम्मेदवारी भन्ने मूल नाराका साथ हाम्रो कार्यक्रम सुरुवात भइसकेको छ। र यस कार्यक्रममा अब उम्मेद्वारका प्रतिनिधि सभाका उम्मेद्वार तर्कबहादुर मगरलाई म यो समय उहाँलाई दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू, मिडिया कर्मीज्यूहरू, यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई मेरो अभिवादन, नमस्कार। विशेष गरेर आज यहाँहरूको सामु हामीले यो धरानको गणेशमान चोकमा सानो कार्यक्रम गर्न गइरहेका छौँ। यहाँहरूलाई अवगत भएकै कुरा जस्तो लाग्छ। त्यसो भएकोले गर्दाखेरि हामी त्यति धेरै कार्यक्रम गरेर लामो कार्यक्रम गरेर बस्ने त होइनौँ, तर पनि हामीले मेन हाम्रो छोटो हाम्रो कार्यक्रम आधा घन्टाको लागि मात्रै हामीले सेट गरेको भनेर हामीले खबर गरेका थियौँ र त्यो अनुसार हामी एकदमै संक्षिप्तमा मात्रै हामी जाँदैछौँ। र म यहाँहरूलाई मेरो परिचय भन्न चाहन्छु। म तर्कबहादुर मगर, धरान 16बाट। म लामो समयसम्म 27-28 वर्षसम्म म विदेशमा ओमनको भूमिमा रहेर मैले ओमनको सरकारको सेवा गरेँ। त्यस पश्चात आजभन्दा 18-19 महिना अगाडि म घरमा छुट्टीमा आएको थिएँ। जब म छुट्टीमा आएँ तब म लकडाउनले गर्दाखेरि म जान सकिनँ। त्यसपछि कोरोना पेसेन्ट भएँ। त्यस्तो हुँदाहुँदै जब म तुरन्तै यहाँ आएँ अनि पानीको समस्या परेकोले गर्दाखेरि पानीको अभियान म आफै चलाउँछु भन्ने मैले त्यस्तो खालको अठोट लिएर जब म पानीको अफिसमाथि गएँ र त्यो कुरामा म केही छलफल गरेँ, 2-4 दिन त्यसरी नै बित्यो। त्यस पश्चात मेरो धरानको सामाजिक अभियन्ता हर्क साम्पाङज्यूसँग मेरो भेट भयो। तब उहाँ र हाम्रो छोटो भेटमै उहाँ र मेरो एउटै बाटो एउटै पथ भएर हामी बढौँ भन्ने उहाँले नि भन्नुभयो। मैले नि सहर्ष स्वीकारेँ र त्यस पश्चात हामीहरू एक मन एक चित्त भएर विभिन्न कार्यक्रममा सहभाग सम्मिलित भएर विभिन्न हामीले जति पनि आन्दोलन गऱ्यौँ अभियानका क्रममा ती सबै ठाउँमा विशेष गरेर म उपस्थित भएर उहाँ हामी यसरी एउटै अभियानको काम गर्दै रह्यौँ। र मैले खासमा भन्नुपर्दाखेरि म यहाँ उहाँबाट राजीनामा गरेर आएको त थिइनँ। उहाँले अझै पनि मेरो राजीनामा अझै पनि स्वीकार गरेको छैन। म धेरै लामो समयसम्म ओमनको विभिन्न कम्पनीमा रहेर म इन्जिनियरिङ कन्स्ट्रक्सनमा सिभिल डिभिजनको काम गर्दै आएँ र त्यहाँ त्यस पश्चात म जब घरमा आएँ, घरबाट म जब उहाँ फर्किनु नपाएपछि मैले यसरी योभन्दा अगाडि पनि मैले अभियानको काम अथवा समाजसेवाको काम गर्ने मेरो धेरै ठुलो विचार थियो। मेरो विचार अनुसार संयोगवश मभन्दा धेरै महान सामाजिक अभियन्ता धरानको विद्यमान मेयर हर्क साम्पाङज्यूसँग मेरो भेट भएकोले गर्दाखेरि मेरो यात्रामा अभियानमा अझ झन सहज भयो। मलाई सहज हुनुभन्दा पनि उहाँको यात्रामा मैले सहकारी सहभागी भएर काम गर्नु पाउँदाखेरि म धेरै खुसी पनि भएँ। मेरो हृदय यस्तै समाजसेवाको हृदय भएकोले गर्दाखेरि समाजमा म आज यसरी उभिएर तपाईँहरूको सामु यसरी जुन उम्मेदवारीको घोषणा गर्ने जुन अवसर मैले पाएँ, त्यस पश्चात हामीहरू यसरी संयुक्त सहकार्य गर्दै रह्यौँ। अरू पनि धरानवासीहरू हाम्रो उहाँहरू पहिले मभन्दा धेरै पहिलेदेखि पनि जोडिनु भएको अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँहरूसँग म सहकार्य गर्दै गर्दै आएँ र यहाँ आजसम्म मेरो अभियानको कार्यकालमा मैले सबभन्दा पहिले पानीकै अभियानमा म लागिरहेँ, हरेक ठाउँमा म पुगिरहेँ। त्यसरी हुँदाहुँदै फेरि अर्को बीपी अस्पतालको सुधार बारेमा पनि म लाग्न पुगेँ। मूल्यवृद्धि पेट्रोलियम पदार्थ अथवा तेल जन्य कुराहरूको मूल्यवृद्धिमा पनि कार्यक्रम चलाएर अगाडि बढेँ। वृक्षारोपणको लागि पनि एउटा कार्यक्रम चलाएर अगाडि बढेँ। त्यस्तै गर्दा गर्दै अहिले हामी हाम्रो धरानको मेयर साहब हर्क साम्पाङज्यूको अभियानमा जोडिएर उहाँको पहिलो एजेन्डा खानेपानी भएकोले गर्दाखेरि यो खानेपानीको काम उहाँको मात्र एजेन्डा होइन, हामी धरानवासीको पनि हो। र म एउटा धरानको नागरिक, धरानको एक अभियन्ता भएकोले गर्दाखेरि, म समाजसेवक भएकोले गर्दाखेरि म पनि यसमा सहभागी हुनैपर्छ भन्ने मेरो अठोटको साथ म लागिरहेँ। अनि अहिले हाम्रो चलिरहेको छ जुन यहाँको खानेपानी अभियानको कामहरू, त्यसमा विभिन्न ठाउँबाट जोडेर हाम्रो हर्क साम्पाङ मेयर साहबको अभियानमा जोडेर विभिन्न ठाउँबाट आर्थिक, भौतिक, बौद्धिक स्रोतहरू उहाँहरूले जुटाइदिनु भयो र हामी आज यो काम गर्न सफल भएका छौँ। अस्ति हामी त्यहाँ जानकी चोकमा एउटा हर्षोल्लासको एउटा हामी पानीमा नुहाउँदै हामीले खुसी पनि मनायौँ। तर आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म यो भन्न चाहन्छु कि हामी एउटा नाबालक भएको कारणले त्यो खुसी मनाएका थिएनौँ कि हाम्रो अभियान, हाम्रो कार्यप्रति हामीले गरेको श्रमदान, छोटो सानो श्रमदानबाट हामी त्यहाँ पानी झार्न सफल भएका थियौँ कि त्यो धरानवासीलाई पानी पिलाउनको लागि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको पहिलो एजेन्डालाई हामी केही सहज गर्नेछौँ भन्ने मलाई लागेर अनि सायद हामीसँग जोडिनुभएका सबैले त्यही नै सोचेर धेरै खुसियाली मनायौँ। त्यहाँ जोडिनुभएका अथवा यो जुन हाम्रो अभियानमा जोडिनुभएका यो श्रमदानमा भौतिक, आर्थिक, भौतिक, बौद्धिक स्रोत जुटाएर यहाँहरू सहभागी हुनुभएकोमा देश विदेश रहनुभएका सबैजनालाई म यस स्टेजबाट पनि धन्यवाद भन्न चाहन्छु। र आज हामी यहाँहरूलाई म धेरै समय नलिकन आजको हाम्रो छोटो एउटा घोषणापत्र म यहाँहरू सामु भन्न गइरहेको छु। सुनसरी क्षेत्र नम्बर 1,
यसलाई चाहिँ फोकस गरौँ त, यसको आवाजलाई चाहिँ अलिक फोकस गरौँ।
नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1 सङ्घ तथा प्रदेश सदस्य सांसद पदको लागि स्वतन्त्र उम्मेद्वारहरूको संयुक्त घोषणापत्र। 1 नम्बरमा धरान लगायत सुनसरी क्षेत्र नम्बर 1 क्षेत्रका स्थानीय निकायहरूमा खानेपानी तथा सिँचाइको समस्या समाधानको लागि दीर्घकालीन व्यवस्थापन गर्ने। 2मा स्थानीय स्तरमा उत्पादित कृषि उपजको आधुनिकीकरण गर्दै आयात प्रतिस्थापन तथा आत्मनिर्भरता कृषिको लागि नीति निर्माण गरी कार्यान्वयन गर्ने। 3मा गरिब तथा भूमिहीन सुकुम्बासीहरूको रोजगार तथा सामाजिक सुरक्षा तथा भूमि व्यवस्थापन गरी जीवनस्तर उकास्ने। चारमा, पूर्वाधार विकासको निर्माण कार्यमा जनश्रमदान र जनतालाई विकाससँग जोड्ने अवधारणालाई लागू गर्न शैक्षिक पाठ्यक्रममा समावेशको लागि आवश्यक नीति नियम बनाउने। पाँचमा, विभिन्न जात जातिका सांस्कृतिक नाच तथा झाँकीहरूलाई विश्व सम्पदा सूची युनेस्कोमा सूचीकृत गर्ने र संरक्षण प्रबन्ध गर्ने र सो सम्बन्धमा पर्यटन प्रवर्धन गर्ने। छैटौँ, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा भिन्न क्षमता भएका व्यक्तिहरूका लागि भएका ऐन तथा कानुनमा भएका त्रुटिहरू सच्याउँदै विशेष उद्धार तथा संरक्षणको व्यवस्थापन गर्ने। सातौँ, सुनसरी जिल्लाका सबै स्थानीय निकायहरू जोड्ने रिङ रोड बाटोहरूमध्ये क्षेत्र नम्बर 1 धरान बराह क्षेत्र र रामधुनी क्षेत्रका बाटोघाटोको स्तर उन्नति गर्ने। आठौँ, विष्णु पादुका बराह क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र प्रवर्धन गर्न आवश्यक पथमार्ग र सडकहरूको स्तर उन्नति र निर्माण गर्ने। नवौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था, सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था। दशौँ, यसमा नवौँमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था, सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था, अर्थात् त्यहाँ right to reject and right to recall. दशौँमा, राष्ट्रिय स्तरको गम्भीर मुद्दाहरूमा विज्ञ र नागरिकहरूसँग परामर्श गरी नागरिकको चाहना बमोजिम धारणा बनाएर सदनसम्म जनभावना पुर्याउने। एघारौँ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई सफल बनाउन र उहाँले गर्नुभएको विकासका सम्पूर्ण गतिविधिहरूमा विज्ञहरूको सल्लाह सुझाव लिई नागरिकको हक हितको लागि नतिजामुखी कार्य गर्ने। हामीले यो घोषणापत्र तयार गरेका छौँ र अब हामी यहाँहरूको सामु हाम्रो घोषणाको प्रस्तुति गर्नेछौँ। हामी तिनजनाले माटो उठाएर, माटो र यो देशको जनताको शपथ खाएर हामी यो देशको माटो र जनताको शपथ खाएर भन्दछु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। मेरो परिचय अथवा म तर्कबहादुर मगर, धरान 16बाट प्रदेश नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी रहेको घोषणा गर्दछु।
धन्यवाद। म हेमचन्द्र राई, धरान 11, प्रदेश सभा सुनसरी जिल्ला 1 ख को तर्फबाट म प्रतिज्ञा गर्दछु, म भ्रष्टाचार गर्दिनँ, जनताको हित चाहना बमोजिम म काम गर्छु र भ्रष्टाचार गर्न दिन्न। धन्यवाद।
धन्यवाद। म समीर तामाङ, सुनसरी क्षेत्र नम्बर 1 को प्रदेशतर्फ क को लागि उम्मेदवार। विश्वमा हाम्रो पुर्खाले इमान्दारी र कामले चिनाएको हाम्रो देशलाई भ्रष्टाचारबाट मुक्त गर्नका लागि र भ्रष्टाचार गर्दिनँ र गराउने छुइनँ भन्ने मैले शपथ साथ हामीले माटो लिएर कसम खाएका छौँ। हामी यो पुरा गर्छौँ। जुन दिन हामी भ्रष्टाचार हुन्छौँ त्यो दिन हामी रिजेक्ट हुन्छौँ, त्यो दिन हामी यो राजनीतिक यो सामाजिक कामबाट हामी बहिष्कृत हुने हामी तपाईँहरूलाई बाचा साथ हामी अगाडि बढेका छौँ।
प्रदेश सभा तथा प्रतिनिधि सभाका साथीहरूले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र उहाँलाई खादा लाएर हाम्रा अग्रजहरूले उहाँलाई सम्बोधन गर्नुहुँदैछ। निर्वाचनमा जात जाति धर्म भन्दा माथि उठेर जसरी स्थानीय तहको निर्वाचनमा धरान, धनगढी र काठमाडौँले एउटा नमुना प्रस्तुत गरेको छ, त्यस्तै नमुना प्रस्तुत हरेक ठाउँबाट हुनु जरुरी छ भन्ने उद्देश्यका साथ यो उम्मेदवारी रहेको कुरा तपाईहरुमा जानकारी गराउन चाहन्छौँ। र तिनैजना उम्मेदवारीहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छौँ। घोषणा गरिदिन म उहाँलाई यो समय प्रस्तुत गर्न चाहन्छु।
किशनजीलाई। र हामी अब एकदमै हाम्रो कार्यक्रम छिटोभन्दा छिटो हामी समापन गर्ने क्रममा छौँ। यो सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, यो नेपालमा नजान्ने मान्छे, बाटो नभएको मान्छे, राजनीतिक नजान्ने मान्छे भएर चाहिँ नभएर चाहिँ यो विकास नभएको होइन कि यो देशमा। मैले विश्व अध्ययन गरेँ, अनुसन्धान गरेँ, विश्वको देशहरू हेरेँ है। अनि यो हेर्ने क्रममा चाहिँ मैले के एउटा देखेँ भन्दाखेरि विश्वभरि हाम्रो पिता पुर्खाहरूले यति धेरै नाम कमाउनु भएको छ कि इमान्दारीको नाम कमाउनु भएको छ गोर्खाली, निडरको नाम कमाउनु भएको छ गोर्खाली, अनि नेपालीहरूको नाम यति उच्च पारेको छ कि म आफू पनि एउटा भुकुको छोरा भएकोले गर्दाखेरि मेरो बुवा पनि कस्तो भन्दा अत्यन्तै ठुलो मान सम्मानबाट प्राप्त भएको हो। करिबन तपाईँको 1971को चाहिँ तपाईँको पाकिस्तानको लडाइँमा चाहिँ 80 स्क्वायर किलोमिटर चाहिँ पाकिस्तानको भूमिलाई चाहिँ के भन्दाखेरि चाहिँ कब्जा गरेर भारतमा गाभ्न सफल मेरो बुवा हुनुहुन्छ र उहाँको नाम चाहिँ धनबहादुर हो। र उहाँले चाहिँ के भन्दाखेरि म यत्रो हेर्थेँ अनि हामीले जहिले पनि म जहिले सोच्थेँ मलाई सबैभन्दा देख्दाखेरि तपाईँले जस्तो देखे पनि तर म एउटा यस्तो व्यक्ति हो, यो देशले असाध्यै माया गर्ने अनि यो देशको लागि म माटो छुएर चाहे मर्नु परोस् चाहे जस्तो सुकै होस् तर मेरो इमान्दारीलाई बेच्ने अनि यो इमान्दारिता चाहिँ तपाईँको चाहिँ हामीले त्याग्ने काम म कहिले पनि गर्ने छुइनँ। र अबको राजनीतिक भनेको चाहिँ नेपालमा सबैभन्दा नपाएको कुरा र नेपालमा नबुझेको कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि यो के भन्दाखेरि नेपालको राजनीतिक क्षेत्रमा चाहिँ इमान्दारिता भन्ने चिज चाहिँ एकदमै जिरो पाइयो क्या। ठुल्ठुलो नेताहरू भन्नुहुँदा, ठुल्ठुला पार्टीहरू भन्नुहुँदा कस्तो भयो भन्दाखेरि हामीले जङ्गलमा गएर हेरेको ठुलो रुख हुन्छ, त्यो भित्र सबै तपाईँको चाहिँ धमिराले खाएर चाहिँ ध्वन्द्र पारिदिएको हुन्छ। अनि देख्दा चाहिँ ठुलो देखिने तर त्यसलाई चिर्नु पर्यो भने एक फिट काठ ननिस्किने त्यस्तो अवस्थामा हाम्रो यो राजनीतिक दलहरू पुगेको कारणले गर्दा पनि एकचोटि यो धरानको पवित्र भूमिबाट एकचोटि हामीले अब यस्तो इतिहास बनाउँदैछौँ कि अब हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्न दिँदैनौँ र भ्रष्टाचार हामीले यदि त्यस्तो गरेछौँ भने हामीलाई रिजेक्ट गरेर हामी यो राजनीतिकबाट सामाजिक कामबाट हामी बहिष्कृत हुनेछौँ भनेर हामीले शपथ खाएर हामी अगाडि बढ्नुपर्छ। यानि कि आउने दिनमा हामीले यो धरानबाट चाहिँ नेपालको पहिलो माटो छोएर कसम खाएर भ्रष्टाचार गर्दिनँ भनेर यो धरती मातालाई हामीले ढोकेर टिका लगाएर हामीले अगाडि बढेका छौँ। यस कारणले गर्दा म के भन्छु भने यो माटोलाई यति महत्त्व दिनुपर्छ, यति चिनाउनुपर्छ। हाम्रो यहाँका नगरपिता नगर प्रमुख हर्क साम्पाङज्यूले भन्छ, माटो नचिन्नेले राजनीति गरेको कारणले गर्दाखेरि आज हाम्रो देश यो स्थितिमा पुगेको छ। यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने यो माटोलाई रक्षा नगर्दाखेरि आज हाम्रो देश दिनदिनै दिनदिनै हाम्रो खतरामा परिसकेको छ। यसको निम्ति पनि हामीले उम्मेदवार दिएका छौँ र अब हामी तिनजना गइरहँदाखेरि संसद भवनमा जाँदाखेरि तपाईँहरूले सोच्नु होला धरानको जनताले छानेर तपाईँहरू के गर्नुहुन्छ होला भन्नुहोला, तर हामी तिनजना चाहिँ तपाईँले के सोच्नुहोस् भने धरानको मिसाइल हो। यो मिसाइलले गएर भ्रष्टाचारको अखडामा, अनियमितताको अखडामा त्यहाँ हामी एट्याक गर्नेछौँ।
हामीले जानेको बुझेको सम्म सबैभन्दा ठुलो शक्ति भनेको तपाईहरुलाई म सबैभन्दा ठुलो शक्ति के बताउँछु भने त्यो शक्ति हो इमान्दारिता। यो इमान्दारिता हामी प्रस्तुत गर्नेछौँ, त्यसको निम्ति हामीले कसम खाएका छौँ। आइन्दा तपाईहरुले पनि बुझ्नुहोस्, हाम्रो देशमा तपाईहरु सबैजनाले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो चिजको कमी हो, यसलाई पुरा गर्नको लागि हामीले त्यही भएर काम र विकासका लागि इमान्दारी स्वतन्त्र युवाको उम्मेदवारी भनेर हामीले घोषणा गरेका छौँ। यस कारणले गर्दा अब हामी इमान्दारीका साथ जसरी हाम्रो पुर्खाहरूले विश्वभरि नाम कमाए, उच्च बनाए, हामी अब हाम्रो देशमा पनि हामी सुरुवात गरेका छौँ। यो धरानको पवित्र भूमिको माटो छोएर टीका लाएर हामी अगाडि बढेका छौँ। यसर्थ धरानका सम्पूर्ण तमाम धरानका विकास प्रेमी, देश प्रेमी, सम्पूर्ण विश्वमा रहनुहुने हाम्रा तमाम फेसबुक, युट्युब हेरिरहनुहुने, सामाजिक सञ्जालबाट हेरिरहनुहुने सम्पूर्ण तमाम नेपालीहरूलाई हामी यो भन्छौँ कि अब हामी यो देशको भूमि धरानबाट हामी यो देशको शिर ठाडो पार्दै अब नेपालैभरि हामी आउनेछौँ। यस कारणले गर्दाखेरि हजुरहरूले के बुझ्नुहोस् भने अबको इमान्दारी र कामको राजनीति धरानबाट सुरु भइसकेको छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
काम र विकासका लागि इमान्दारी, स्वतन्त्र युवाको उम्मेदवारी भन्ने यो स्लोगनका साथ यो स्वतन्त्र उम्मेद्वार घोषणा कार्यक्रम सुनसरी जिल्ला प्रतिनिधि सभा र प्रदेश सभा क र ख कोबाट अहिले हामी छौँ र यस कार्यक्रमका सभाध्यक्षज्यू स्वतन्त्र नागरिक समाजका अध्यक्ष तर्क लिम्बुज्यू, त्यस्तै गरी सचेत धराने समूहका प्रवक्ता राम लिम्बुज्यू, त्यस्तै गरी हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व जो बरा क्षेत्र नगरपालिकाबाट आउनु भएको छ, समाजका उपाध्यक्ष दिनेश पान्तावा राईज्यू, त्यस्तै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका पत्रकार, विभिन्न मिडिया क्षेत्रका पत्रकार महानुभावज्यूहरू, त्यस्तै गरी आम धरानवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो समूहको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र अब धेरै कुरा त यहाँ प्रतिबद्धता पत्रमा आइसकेको छ। म एक दुईवटा कुराहरू छोटकरीमा राख्ने म जमर्को गर्न गइरहेको छु। मेरो नाम हेम राई, हेमचन्द्र राई पुरा नाम, ठेगाना धरान 11 मङ्गलबारे, र म चाहिँ विगत 2041 सालदेखि धरानको बासिन्दा हुँ। सुरुमा चाहिँ 15 नम्बर वार्ड हुँदै 8 हुँदै अहिले 11सम्म अहिले पसाइ सराई गरेर म पुगेको छु। र मैले विगतमा यो बालबालिकाको क्षेत्रमा बाल अधिकार, बाल श्रम, सडक बालबालिका, त्यस्तै गरी कोशी बाढी प्रभावित बालिका, द्वन्द्व प्रभावित बालबालिका लगायत महिला र बालबालिकाको विषयमा मैले 13 वर्षसम्म विभिन्न सामाजिक अभियानमा अभियन्ताको रूपमा म कार्यरत रहेको एउटा मसँग अनुभव छ। त्यस्तै गरी म चाहिँ अर्को परिचय दिनु पर्दाखेरि योग तथा प्राकृतिक चिकित्साको क्षेत्रमा म चाहिँ अहिले कार्यरत रहेको छु। मेरो दीर्घायु आयुर्वेदिक ओखती घर धरान भन्ने एउटा संस्था पनि छ। म त्यस मार्फत वैकल्पिक पद्धतिको हिसाबले मैले उपचारहरू पनि गरिराखेको छु। र अर्को चाहिँ म योगको क्षेत्रमा एउटा योगी पनि हो। म पातञ्जल योग समिति प्रदेश नम्बर 1 को सदस्य र सुनसरी जिल्लाको म अध्यक्ष पनि हुँ। मैले विभिन्न योग सम्बन्धी प्राकृतिक चिकित्सा सँग सम्बन्धित विषयहरूमा विभिन्न अभियानहरू सञ्चालन गरिराखेको छु। र म अनि अर्को चाहिँ अब के भन्दाखेरि मान्छेहरूलाई मोटिभेसन गर्ने, मोटिभेसनल स्पिकर र मान्छेहरूलाई जीवनबाट जो चाहिँ होइन हतोत्साही हुनुभएको छ, पीडित हुनुभएको छ, लागु औषध दुर्व्यसनीमा जुन फस्नु भएको युवाहरू छ, उहाँहरूको मनोविमर्श गर्ने मनोपरामर्शदाताको रूपमा पनि भएर म काम गरिराखेको छु। र अब म के भन्न चाहन्छु भने अब धेरै कुराहरू यहाँ प्रतिबद्धता पत्रमा आइसकेको छ। मङ्सिर 4 भ्रष्टाचारी र देश बेचुवाहरूको हार, मङ्सिर 4 भ्रष्टाचारी र देश बेचुवाहरूको हार।
मङ्सिर 4 स्वतन्त्र स्वाभिमानी र राष्ट्रभक्तिहरूको सरकार भन्ने यो नारा म यहाँ उद्घोष गर्न चाहन्छु। हजुरहरू हामी सबैलाई थाहा छ, हामी राजनीतिक दलबाट चाहिँ लगभग हामी 39-40 साल, 48 साल, 46 सालको आन्दोलन पछाडि अहिलेसम्म हामी उहाँहरूले दलका व्यक्तिहरूले हामीलाई चाहिँ अब एक किसिमले एउटा जनता अथवा रैतीको दर्जाको रूपमा मात्र हामीलाई राख्नु भएको छ, होइन? हामी चाहिँ नागरिकभन्दा माथि उठ्न सकेको छैनौँ। तपाईँहरू हामी सबैलाई थाहै छ, तपाईँको एउटा सानो एउटा वडाबाट एउटा हामीले पाउने जन्मसिद्ध अधिकार प्राप्त गर्ने एउटा प्रमाणपत्र लिँदा मात्रै पनि नेताको सोर्स फोर्स यहाँ चाहिँ चाहिने अवस्था छ। किसानले वास्तवमा बिउ पाइराखेको छैन, विद्यार्थीहरूले किताब पाइराखेको छैन, तर यिनीहरूले यो नेताहरूले होइन, हाम्रो परम्परागत पुराना पार्टीका नेताहरूले के गरिराखेका छन् त भन्दाखेरि उनीहरू करोडौँ अरबौँको कमिसनको खेलहरूमा डुबिराखेको छ। तपाईँको ललिता निवास प्रकरणदेखि लिएर हेरौँ, अब अहिले लिपुलेख लिम्पियाधुराको कुराहरूदेखि लिएर हेरौँ, होइन, यस्ता धेरै कुराहरू छन्। गण्डकदेखि लिएर कोशीदेखि लिएर अब बेची खाएको हुन् होइन, तर हाम्रो अधीनमा छैन। त्यसले गर्दाखेरि पनि अब हामी सम्पूर्ण नागरिकहरू सचेत भएर स्वतन्त्र भएर हामी अघि बढ्न चाहिँ आवश्यक छ। अब के छ भन्दाखेरि दलीय राजनीतिमा माथिको आदेश, एउटा संसद विकास कोष हुन्छ होइन, एउटा संसद विकास कोषको एउटा सीमित बजेट हुन्छ, प्रत्येक सांसदलाई चाहिँ बजेटहरू दिइन्छ। तर त्यो बजेट दिँदाखेरि माथिको केन्द्रीय कमिटीले, पोलिट ब्युरो समितिले अथवा उनीहरूको मुख्य केन्द्रीय समितिले चाहिँ जे पारित गर्छ अनि मात्रै तल लागू हुन्छ। तर हामी स्वतन्त्र भएर गइसके पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि यसको ठिक उल्टो हाम्रो मुख्य केन्द्रबिन्दु भनेको जनता हुनेछ। जनतालाई हामीले सोधेर के आवश्यकता छ, यहाँको विकासको लागि, यहाँको समस्याको लागि के समस्या छ, त्यसलाई मध्यनजर गरेर हामी बजेट बनाउँछौँ र हाम्रो आवाजहरू सदनसम्म पुर्याउँछौँ भन्ने यहाँ हामी तिनैजनाबाट एउटा प्रतिज्ञा गर्न म चाहन्छु। अनि अर्को कुरा अब के छ भन्दाखेरि यो हामी सबैले थाहै भएको कुरा हो होइन, मैले त्यसमा अब एक दुईवटा कुराहरू कस्तो प्रतिबद्धता यो घोषणापत्र चाहिँ अहिले हाम्रो संयुक्त भयो, प्रदेशको म छुट्टै घोषणापत्र, हाम्रो समीरजीको छुट्टै घोषणापत्र पनि हामी लिएर आउने नै छौँ, जनताको घर दैलोमा हामी लिएर आउनेछौँ। त्यसमा एक दुईवटा मैले किन भन्दाखेरि सुनसरी जिल्लाको एक खपट्टि चाहिँ तपाईँको बरा क्षेत्र र रामधुनीको दुईवटा नगरपालिकाहरू पनि पर्ने भएको हुनाले मैले उताको लागि पनि एक दुईवटा आफ्नो घोषणापत्रमा समावेश म गर्दैछु। त्यसमा एउटा के छ भने हिन्दूपति दरबार जो चाहिँ हाम्रो यो विजयपुरको हाम्रो दरबार छ, त्यो सँगसँगैको दरबार समानान्तर दरबारको रूपमा लिइन्छ। त्यो दरबारको अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले संरक्षण गरेको छैन। त्यो संरक्षण गर्ने मेरो एउटा प्राथमिकता रहनेछ। अनि अर्को के छ भन्दाखेरि यो पर्यटक, हाम्रो पर्यटकीय क्षेत्रहरू बरा क्षेत्र र विष्णु पादुका दुईवटा एकदमै यो धार्मिक भने पनि हुन्छ, ऐतिहासिक पर्यटकीय क्षेत्रहरू, यसमा पनि पर्यटकको सङ्ख्यालाई हामी दोब्बर बनाउनको लागि योजनाहरू हामी ल्याउनेछौँ र त्यसको लागि पर्यटकीय पदमार्गदेखि लिएर त्यहाँ चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने खालको विभिन्न योजनाहरू हामी त्यहाँ पस्किनेछौँ। र अर्को मेरो एजेन्डामा के छ भने योग तथा प्राकृतिक चिकित्सालाई चाहिँ हाम्रो विद्यालयको पाठ्यक्रममा समावेश गरेर वास्तवमा अहिले हामी यो हस्पिटल, बीपी हस्पिटलदेखि लिएर विभिन्न स्वास्थ्यका हामी कुराहरू गरिराखेका छौँ। तर मेरो चाहिँ एजेन्डा के हुन्छ भन्नाले बिरामी हुनु हुँदैन। हामी एक्सिडेन्ट भयो भने हस्पिटल जाने, हामी होइन चिरफार गर्नु पर्यो भने हस्पिटल जाने हो। त्योभन्दा अगाडि हामीले के गर्ने भने घरमै जडीबुटी जन्ने मरमसलाहरूको प्रयोग गर्ने, हामी घरमा नै योग गर्ने, एक्सर्साइज गर्ने, व्यायाम गर्ने र त्यो व्यायाम गरिसकेपछि रोगै लाग्न नदिने, त्यो खालको मेरो एजेन्डाहरू रहनेछ भन्ने पनि म यहाँ जानकारी गराउन चाहे। त्यस्तै गरी हाम्रो जनभावना अनुसार हामी काम गर्छौँ। यहाँको समस्या अघि पनि आइसकेको छ। हर्क साम्पाङ मेयरज्यूले चाहिँ जुन अभियानहरू सञ्चालन गरिराख्नु भएको छ, यो अभियानलाई अब हामी यो धरानमा मात्रै होइन, देशव्यापी रूपमा एउटा अभियानको रूपमा हामी अघि बढाउनेछौँ र देशैभरि नै स्वतन्त्रका उम्मेद्वारहरूलाई जिताइदिनु हुनको लागि पनि म यो सभाबाट अनुरोध गर्छु। र पछि गएर अब यहाँहरूलाई जिज्ञासा लाग्ला, एकजना दुईजना अथवा तपाईँहरू तिनजना जितेर गइसके पछाडि के गर्नुहुन्छ भन्ने एउटा तपाईँहरूलाई एउटा जिज्ञासा होला। हामी स्वतन्त्रको सञ्जाल बनाएर एउटा सरकार बनाउने सम्मको हैसियत राखेर हामी उम्मेदवारी अहिले घोषणा गरिराखेका छौँ। देशैभरि स्वतन्त्रको उम्मेदवारहरूसँग हाम्रो छलफल भइराखेको छ, प्रदेश सभादेखि लिएर केन्द्रसम्ममा। त्यसैले गर्दाखेरि हामी एउटा स्वतन्त्र भएर गए तापनि हामी सञ्जाल बनाएर देशलाई एउटा तपाईँको समृद्धितर्फ अघि बढाउनेछौँ। अब एक नम्बर प्रदेशको कुरा गरौँ। एक नम्बर प्रदेशमा एउटा दुई तिहाईको सरकार भयो। दुई तिहाईको कुनै एउटा पार्टीले दुई तिहाईको सरकार हुँदा हुँदै पनि एउटा नाम समेत पनि राख्न सकेनन्। अब उहाँहरूलाई वास्तवमै भन्नुपर्दाखेरि ती दल ती पार्टीका नेताज्यूहरूलाई भोट माग्ने उहाँहरूको वास्तवमा कुनै आधारै छैन। भोट के भनेर माग्ने, एउटा नाम समेत राख्न सकेन, त्यही पनि दुई तिहाईको बहुमत हुँदाखेरि होइन। अहिले पछि गएर त उहाँहरूको गठबन्धन भयो, के के भयो, यो पुगेन ऊ पुगेन भन्ने उहाँहरूको एउटा गुनासो छ। तर एउटा नाम त राख्न सक्नुपर्छ नि। नाम कुनै एउटा नाम दिएर एक नम्बर प्रदेशलाई नामविहीन मुक्त बनाउँदाखेरि त भोट माग्ने एउटा आधार हुन्थ्यो, तर उहाँहरूले त्यो गर्नु सक्नु भएन। र हामी स्वतन्त्रबाट जितेर गइसके पछाडि त्यो प्रदेश सभामा टेबल ठटाएर हामी माग राख्छौँ, छिटोभन्दा छिटो छिटो चाहिँ यो प्रदेशको नाम राखियो भन्ने एउटा हामी एजेन्डा लिएर जान्छौँ। त्यस्तै गरी अर्को के छ भन्दाखेरि यो अब हाम्रो यो समस्याहरू के छ भने अब स्वतन्त्रलाई किन भोट दिने भन्ने कुरा पनि जिज्ञासा यहाँ आउन सक्छ है। अहिले केही कुराहरू त समेटियो होला। म सर एक दुईवटा मैले यहाँ तयारी गरेको छु, म त्यो वाचन गर्छु र आफै पनि भन्ने म प्रयास गरिरहेको छु। उही दल उही मान्छेलाई बिदा गरी स्वतन्त्रलाई चुन्न। बाहरू, अब यहाँ बाहरू भनेर यो एकदमै चर्चित छ, फेमस छ। सातौँपल्ट प्रधानमन्त्री हुने अरे, अझै उनलाई जिताउनुको लागि यहाँ पार्टीहरू दलहरू आइराख्नु भएको छ होइन। अब चाहिँ पुग्यो क्या, उहाँहरूलाई रेस्ट गर्न हामीले दिनुपर्छ क्या। ती बाहरूलाई त अब रेस्ट गर्ने हो, हामीले दुर्व्यवहार गर्नु हुँदैन। हामीले भोट जितेर अझै पनि उहाँहरूलाई अघि बढाउनु हुँदैन। युवाहरू आउनुहोस् न, पार्टीकै साथीहरू भयो भने युवाहरूलाई अघि बढाउँ भन्ने पनि एउटा म आह्वान गर्न चाहन्छु। अब पार्टीको होइन, जनताको आवाजलाई चाहिँ सदनसम्म पुर्याउने हाम्रो को लागि यो स्वतन्त्र हामी उम्मेदवारी दिन गइरहेका छौँ। माथिको आदेश होइन, ऐन कानुनले दिएको अधिकार प्रयोग गरेर जनहितको काम गर्नको लागि हामीलाई यहाँहरूले भोट दिनुपर्ने हुन्छ। शासक होइन, जनसेवक भई हामी काम गर्नेछौँ। स्वतन्त्रको सरकार बनाई देशलाई समुन्नत उन्नत बनाउनको लागि हामी अहिले लागिरहेछौँ। अघि पनि एउटा आएको थियो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा सरकार प्रमुख चाहिँ यहाँ हुनुपर्छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामी जोरदार आवाज उठाउँछौँ। राइट टु रिकल होइन, कुनै प्रतिनिधिले गयो भ्रष्टाचार गर्यो अथवा अनाचार गर्यो दुराचार गर्यो, उसलाई फिर्ता गर्ने खालको एजेन्डा पनि चाहिन्छ। त्यस्तो खालको संविधान बनाउनु पर्ने हुन्छ। राइट टु रिजेक्ट, अब अहिले हेर्नुहोस् जेलमा छ कतिजना अपराधी भनेर घोषणा त हुन बाँकी होला, त्यही पनि ऊ जेलमा छ, अनुसन्धान भइरहेछ। उनीहरू चाहिँ जेलभित्रै बसी बसिकन के भयो, सांसद पदको लागि पार्टीहरूले घोषणा गरे। यो के हो, यो के हो? यहाँहरू आफै भन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। अब अपराधीहरू भ्रष्टाचारीहरू जेलभित्र हुन्छ, उनीहरू चाहिँ होइन सांसदको रूपमा सिफारिस हुन्छ। त्यसले गर्दाखेरि यो कुरा पनि यहाँहरूले बुझिदिनु होला। अनि अब अर्को छ, पार्टीको होइन जनताको आवाजलाई चाहिँ सदनसम्म पुर्याउनको लागि पनि हामी उम्मेदवारी दिइरहेछौँ। मैले अघि पनि भने, किसानले मल पाइराखेको छैन, विद्यार्थीले पुस्तक पाइरहेको छैन, तर नेताहरू भ्रष्टाचारको नाममा कमिसन खानको लागि चाहिँ उनीहरू भागबन्डा गरिराखेका छन्। अनि अर्को अन्तिममा एउटा कुरा म के भन्न चाहेँ भने, यो यस्तै यस्तै यो विकृति होइन विसङ्गति जुन हाम्रो राजनीतिमा देखिएको छ, यिनीहरूलाई हटाउनुको लागि पनि कृपया यहाँहरूले एकचोटि स्वतन्त्रलाई जिताएर हामीलाई पठाउनुहोला र हामी कस्तो काम गर्छौँ मूल्याङ्कन यहाँहरूले गर्नुहोला भन्ने म जोरदारसँगले यहाँहरू माझ माग राख्दै आजको यस निम्तोलाई यहाँ विभिन्न क्षेत्रबाट आइदिनु भएका दिदीबहिनी, दाजुभाइ, आमा बुवा, साथीहरू, भाइहरू, बहिनीहरू सम्पूर्णलाई धन्यवाद भन्दै मेरो केही शब्दहरू यही अन्त्य गर्न चाहन्छु।
हस् त, धन्यवाद।
म एउटा के भन्छु भने झन्डा स्वतन्त्र यहाँभन्दा अरू के भन्नु? स्वतन्त्र भनेको के हो? यी सबै हामी सबै सहमत। म त्यसैले गर्दाखेरि म भन्छु स्वतन्त्र भनेको के हो भन्दाखेरि आशीर्वाद। आशीर्वाद तपाईँहरूलाई मात्र होइन, अलिकति हाम्रो गणेश मान्छेहरूलाई पनि गरिदिउँ न आशीर्वाद हो। गणेश मान्छे सलाम। तपाईँको मनमा बस्ने खालको, तपाईँको राजनीतिक खालको हाम्रो अहिले स्वतन्त्रले लिएर आएको छ। उहाँको अभिलेख तपाईँहरूले पढ्नु भएको छ हो, उहाँको अभिलेख जस्तै यहाँ हाम्रो स्वतन्त्र यहाँ उभिनु भएको छ र हामी स्वतन्त्रबाट उहाँहरूलाई चाहिँ मनोनयन गरेकोमा एकताल जोरदार ताली दिनुहोस् न, उहाँहरूले हात उठाउनु, हात माथि उठाउनु। यही हो समय भनेको, यो फेरि उम्किन पाउँदैन, समय कहिले फर्किँदैन। यो समयलाई अत्यन्त बहुमूल्य गरेर हाम्रो स्वतन्त्रहरू भोट दिनुपर्छ। तर एउटा कुरा प्रश्न छ, प्लिज यो हाम्रो स्वतन्त्रको नाम लिएर फुकेर नहिँड्नुहोस्। हुन्छ भने तपाईँ हामीसँग जुटिनुहोस्, जुटेर एकसाथ हुनुहोस्, तर डुप्लिकेट बनेर नहिँड्नुहोस्। डुप्लिकेट राम्रो होइन। स्वतन्त्र भनेको स्वतन्त्र, हामी माथि कोही पनि हुँदैन। हामी माथि सिर्फ को हुन्छ? जनता। को हुन्छ? जनता। स्वतन्त्रभन्दा माथि को हुन्छ? जनता। यति भन्दै म मेरो दुई शब्द यही अन्त गर्छु। आशीर्वाद।
म यहाँ स्वतन्त्र नागरिक समाजको उपाध्यक्षको तर्फबाट यहाँ सम्पूर्ण हाम्रा उम्मेदवारहरूलाई विजयको सुरुवात भन्दै उहाँहरूले चाहिँ स्वागत गर्न चाहे। र मैले भन्ने कुरा धेरै केही छैन, सम्पूर्ण यो मभन्दा अगाडि बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ। उहाँ हाम्रो जो उम्मेदवारहरूले आफ्नो एजेन्डा बताइसक्नु भएको छ। म यही भन्छु तपाईँहरूलाई, तपाईँहरूले चाहिँ चिन्नु पर्यो अब देशमा कसरी विकास हुन्छ, कसलाई सहयोग गर्दा विकास हुन्छ, देशमा परिवर्तन कसरी भयो धरान भन्ने कुरा तपाईँहरूले देख्नु भएको छ ग्राउन्डमा। त्यो कुरालाई तपाईँहरूले कहिले नभुल्नु होला। त्यसै गरी यहाँहरूलाई के हो भन्न म चाहेँ भने अलिकति विषय यो कार्यक्रमभन्दा अलिक फाल्तु बोल्यो होला, त्यसको लागि सरी। यहाँ जो हर्क साम्पाङले चाहिँ अभियान जो चलाउनु भएको छ, त्यो अभियानमा को कसले कति कति सहयोग कुन कुन ठाउँबाट गरिरहेका छन् भन्ने पनि तपाईँहरूले निहाल्नुपर्छ। यो स्वतन्त्र नागरिक समाजको एउटा विचार हो। यहाँ तपाईँ हामी स्वतन्त्र भएर जिउँदाखेरि विभिन्न कुराहरू स्वतन्त्र रूपले गर्न पायो। हिजो हाम्रा पार्टीका साथीहरूले मैले के भन्न चाहन्छु भने हिजो तपाईँहरूले हामीलाई चाहिँ विभिन्न कुराहरू लोभ लालच लगाएर चाहिँ हामीलाई एउटा आँखा भएर आँखा नभएको व्यक्ति जस्तो बनाउनु भएको छ। तर अब यो तपाईँहरूले यस्तो यसरी हामी भोट दिन्छौँ, यसरी हामीले चाहिँ जनतालाई चाहिँ गुमराहमा राख्छौँ भन्ने कुरा चाहिँ तपाईँले भुल्नुपर्छ। तपाईँहरूले पनि सिक्नुपर्छ कि कसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्दाखेरि जनता हाम्रो प्रति चाहिँ साथ दिन्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। र उहाँहरूलाई मैले के भन्न चाहन्छु भने यत्रो हर्क साम्पाङको अभियान यत्रो चल्यो, यत्रो चलिरहेको छ, तर कसले कुन कुन ठाउँबाट के के गरे? यहाँ हाम्रो चाहिँ वडाका अध्यक्षज्यूहरूलाई मैले यहीँबाट भन्न चाहेँ, तपाईँहरूले पनि हर्क साम्पाङ यो धरानको मेयर हो, उहाँको साथमा तपाईँहरूले एक दिन कसै वडा अध्यक्षले साथ सपोर्ट गर्नुभएको छ? तपाईँहरूलाई पनि यो म भन्न चाहेँ यहीँबाट, यही मनबाट तपाईँहरूले पनि गर्नुपर्छ। के धरान हर्क साम्पाङको मात्रै हो? र मैले बोल्ने कुरा धेरै छैन, मैले जान्ने यति हो, यति नै भनिहालेँ चाहिँ, किनकि मैले विषयवस्तुभन्दा अलिकति फाल्तु बोलेँ। यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट यहाँ हाम्रो उम्मेदवारहरूलाई धेरै धेरै धन्यवाद छ। अब अगाडि कसरी गर्ने के गर्ने भन्ने कुरा तपाईँले बाटो सिकिसक्नु भएको छ। यो कुरोलाई अगाडि बढाउनु होला। यसरी नै तपाईँहरू एक हाते बालु गरेर अगाडि सर्नु होला। यसमा हामी आम धराने जनता साथ दिनेछौँ। तपाईँहरूले भोलि भ्रष्टाचार नगरिकन देशको सुशासनलाई अगाडि बढाउनु भयो भने यो धराने जनताहरू के कति साथ दिँदो रहेछन् र धरानदेखि बाहिर रहेका जो देश विदेशमा रहेका के अरे नेपालीहरू, हाम्रो धराने जनताहरू, उहाँहरूले के कति माया दिनुभएको छ भन्ने तपाईँहरूले हर्क साम्पाङको अभियानमा देखिसक्नु भएको छ। मैले फेरि दोहोर्ने यो कुरालाई फेरि दोहोर्न चाहिनँ, तपाईँहरूले देखेको कुरा हो। र यति भन्दै म आज मेरो छोटो शब्द।
निवासी भुइँकवि सूर्य बस्नेतको नमस्कार स्वीकारिदिनु होला। हाम्रा एक क्षेत्रीय प्रधानमन्त्री र 5 बाहुन प्रधानमन्त्रीहरूलाई ठाउँको ठाउँ ढलाम भनेर म स्वतन्त्र नागरिकको हैसियतले एउटा सानो कविता लिएर आएको छु, म सुनाउन गइरहेको छु। स्वतन्त्र उम्मेदवारलाई सलाम। प्रचण्ड पत्रु र्यालबहादुर देउवा माकुने बाबु हराम, उखाने झल्नु फेरि उठ्ने रे लागेन यिनलाई सरम। यी गद्दार भ्रष्टलाई आर्यघाट पुर्याउँदै मङ्सिरमा जानु छ मलाम, बालेन गोपाल हर्क साम्पाङ झैँ स्वतन्त्र युवालाई सलाम, बालेन गोपाल हर्क साम्पाङ झैँ स्वतन्त्र युवालाई सलाम। सत्तरी मागेका भत्ताले मागेका पुग्दैछन् वर्ष 80, सल्लाहकार बन्दै युवालाई ल्याउँदै फाप्न बसी बसी बुढो गोरुले गाई ओगटे झैँ सुँघेर मजा लिन्छौ, तिम्रो बाउको वीरता हो र यो देश इज्जत बेचिदिन्छौ। आमाको दाइजो आमाले दाइजो पाएको हो र हाम्रो सान बेचिदिन्छौ। कारखाना खायौ, हिन्दुत्व खायौ, भएको राजनी फाल्यौ, एमसिसी भर्दै एसपिपी स्वीकार्दै विदेशी सैनिक पाल्यौ, विदेशी बुहारी भित्राकै दिन नागरिकता दिने भन्यौ, दलालले गठबन्धन टिकाइदिए बापत गुखा भन्दा नि मान्यौ, दलालले गठबन्धन टिकाइदिए बापत गुखा भन्दा नि मान्यौ। यी तमाम विकृति विरुद्ध जाँदै स्वतन्त्र उम्मेद्वार दिनेलाई, प्राणभन्दा प्यारो यो मुलुक जोगाउन सदैव लागि पर्नेलाई, माटो छोएर अगाडि बढ्नु हृदयदेखि छ बधाई, धरती फोरेर जनता जगाउनु दिल खोली दिन्छौँ बधाई। सुनसरी एकको केन्द्रमा लड्ने तर्क मगरज्यूलाई, प्रदेशमा लड्ने समीर तामाङ हेमचन्द्र राईज्यूलाई जितेर जनताको भावना बुझ्नु बधाई छ हजुरहरूलाई। विकासको बाढी हर्क झैँ आओस्, विकासको बाढी हर्क झैँ आओस्, बधाई छ हजुरहरूलाई। यो देशको बागडोर युवामा आओस्, पुरा होस् जनताको चाहना, क्षेत्री र बाहुनलाई बिचरामा दिनुहोस्, नसुन्नुहोस् यिनको बहाना, जनजाति वर्गले नेतृत्व लिनुहोस्, अग्रिम शुभकामना, यो टिमले विजय हासिल गरोस्, जितको शुभकामना, यो टिमले विजय हासिल गरोस्, जितको शुभकामना। धन्यवाद।
अग्रिम शुभकामना तथा बधाई म दिन चाहन्छु। अब सर्वप्रथम त म यो अहिले यहाँनिर म हाम्रो सचेत धरानी समूहको प्रतिनिधित्व गरेर बोलिरहँदाखेरि यो मेरो समूहको आधिकारिक कुराहरू हुने छैन, मेरो एउटा व्यक्तिगत अवधारणाहरू हो। किनभने हाम्रो समूह कुनै पनि कुरामा, राजनीतिक कुरामा इन्भल्भ नहुने भएकोले मैले मेरो समूहगत निर्णय गरेर समूहगत कुरा राख्न मिल्दैन होइन। मेरो यो व्यक्तिगत अवधारणा म यहाँनिर सानो तपाईँहरू सामु म प्रस्तुत गर्न गइरहेको छु। अब यो हाम्रो नेपाल भनेको म जन्मेँ जब यो म यहीँ धरानकै बासिन्दा, यहीँ जन्मेँ, यही धरानकै माटोमा खेलेँ, हुर्केँ, यत्रो भएँ होइन। यहाँ मैले धेरै विभिन्न परिवर्तनहरू देखेँ। धराने जनता भनेको एउटा परिवर्तनका सम्भावकहरू हुन्, एउटा विद्रोही स्वभावका पनि छन् धराने जनताहरू। किनभने हिजोको दिनमा यो धरानको लाल किल्ला तोड्नुको लागि हामीले कङ्ग्रेसलाई जितायौँ। कङ्ग्रेसले पनि अब काम गरेन भनेर हिजोको दिनमा हामीले फेरि परिवर्तन खोजेर अहिले स्वतन्त्र उम्मेदवारलाई जिताएका छौँ। उहाँबाट हामीलाई धेरै आश छ, उहाँले पनि काम गरी पनि राख्नु भएको छ। उहाँको सहयात्री भएर अहिले काममा हाम्रो समूह पनि दिनरात खटिरहेछ होइन। तर सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने अब हामीले हिजोको दिनमा विभिन्न जिन्दाबाद र मुर्दाबादका नाराहरू पनि नलगाएका होइनौँ, खुनहरू पनि धेरै बगाएका हौँ।
यो नेपाल देशले अब खुन भनेको धेरै खाइसक्यो नेपाली जनताको, नेपाली दाजुभाइ, नेपाली दिदीबहिनीहरूको। अब हामी परिश्रम गरौँ, पसिना बगाउँ देश बनाउन भन्ने एउटा अभियान जुन हाम्रो मेयर साहबले चलाइराख्नु भएको छ, त्यसलाई हामी हाम्रो समूहगत रूपमा हामीले एउटा शिरोधार्य गरेर उहाँको एउटा सहयात्री बनेर अहिले कदम कदममा साथ दिँदै हिँडिरहेको कुरा तपाईँहरूलाई सर्वविदितै छ सबैहरूलाई। हो, त्यसरी नै अब हामीले किन स्वतन्त्र रोज्छौँ त भन्दाखेरि एउटा पार्टी भन्छ, एउटा राजनीति भन्छ। राजनीति के को लागि गर्ने, कसको लागि गर्ने राजनीति? आफ्नो स्वार्थको लागि गर्ने हो कि देश र जनताको लागि गर्ने हो? त्यो कुरा आफूले पहिला बुझ्नु जरुरी छ। पार्टी भनेको के को लागि पार्टी बनाउने हो? पार्टी भनेको त्यो एउटा मानिसहरूको समूहलाई त पार्टी भन्ने हो नि। समूह किन बनाउनु? सहकार्य काम गर्नु सजिलो, सबै मिलेर देश र जनताको भलो गरौँ भनेर एउटा पार्टी निर्माण हुन्छ। तर अहिलेको विडम्बना, नेपालको विडम्बना तपाईँहरू सबैले देख्नै भएको छ। यहाँ कहाँ छ नियम कानुन नेपालमा अहिले? विकास कहाँ छ? यहाँ तपाईँले देख्नुहुन्छ भने भ्रष्टाचार, अन्याय, अत्याचार र यहाँनिर दण्डहीनताहरू प्रशस्त मात्रामा हामीले छ्यापछ्याप्ती अहिले दिनका दिन हामीले देख्न र सुन्न पाइरहेछौँ। मन पर्ने लाग्ने आफ्नो विधेयक बनाउने, आफ्नो अनुकूल विधेयकहरू बनाउने, पारित गर्ने, फेरि त्यो आफूलाई अनुकूल विधेयकले पछि आफूलाई प्रतिकूल पऱ्यो भने त्यसलाई नै फेरि खारेज गर्ने, यो भाँडाकुटी खेलेको गर्ने हरेक नराम्रो बाटोहरूको विरोध गर्नको निम्ति, त्यसको विद्रोह गर्नको निम्ति स्वतन्त्रहरू जन्मिन्छन्। यतिखेर सबै हाम्रो पार्टी, राजनीतिक नेताहरू, राजनीतिज्ञहरू राम्रो भइदिएको भए सायद स्वतन्त्रको नाम नेपालमा सुनिँदैन पनि थियो होला। स्वतन्त्र किन उठ्नु पर्यो? देश विकसित छ, जनतालाई रोजगार छ, शिक्षित छ, हरेक आफ्नो आधारभूत आवश्यकताहरू जनतालाई यथा स्थितिमा राम्रो मात्रामा राख्न सकेछ भने स्वतन्त्रको औचित्य हुँदैन थियो होला। स्वतन्त्र उठ्नु जरुरी पनि थिएन होला। किन स्वतन्त्र उठ्नु जरुरी भयो अहिलेको अवस्थामा नेपालमा? यो भन्ने कुरा हामी सबै यो धराने मात्र होइन, सबै नेपाली देश विदेशमा हुने नेपालीले मनन गरेको कुरा हो। तर यहाँ अलिकति के विडम्बना छ, हामी बोल्नु डराउँछौँ। मेरो साटो अरूले बोलिदियोस्, मेरो साटो अरूले गरिदियोस्, अनि अरूले गरेको अनुकूलतामा त्यही अनुकूलता हामी खोज्छौँ। हामी कहिले पनि त्यसको विरोध गर्दैनौँ। ए मलाई त भएको छैन, किन बोल्नु? तर जुन दिन आफूलाई हुन्छ अनि उसको लागि कोही बोल्दैन, अनि उसले बुझ्छ। तपाईँ अहिले जानुहोस् हरेक सरकारी निकायमा पैसा नखाइकन कहीँ काम हुँदैन। एउटा काम गर्नुको ढिला सुस्ती किन हुन्छ त? त्यो सरकारी निकायको कर्मचारीले खाने तलब पनि हामीले तिरेको ट्याक्सबाट हो। हामीले त्यत्रो उनीहरूलाई त पैसा ट्याक्स तिरेर पैसा दिइरहेको छौँ, र पनि हामीले एक्स्ट्रा पैसा किन तिर्ने जरुरी भयो त? यो एउटा ब्युरोक्रेसी भन्छ। यो ब्युरोक्रेसीको जड कहाँ छ भन्दा माथि मन्त्रालयमा हो। मुनि फेद पिउनदेखि लिएर माथि मन्त्रीसम्म कनेक्सन हुँदैन। यसको अन्त्य कहिले हुने? अब हामी जहिले एउटै मुद्रा, ए मेरो बाउ बाजेको पार्टी, मेरो पनि बाउको पार्टी, अब म पनि यसकै। तपाईँहरू आम नेपालीहरू कसैले परिवर्तन सोच्नुहुन्न भने नेपाल तपाईँ आउने पुस्ताले पनि यसरी नै भोग्छ, दुःख यस्तै नै हुन्छ, कहिले पनि विकसित हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो सोच बदल्नुहोस्, एकताली मौका दिनुहोस्। हामीले विभिन्न चरणमा विभिन्न दलहरूलाई मौका दिएको हौ र गरोस् भनेर जनताले एउटा जनादेश पनि दिएको हो। तर जनताको जनादेशको अवमूल्यन भएको महसुस मैले गरेको छु, किनभने विभिन्न कालखण्डमा विभिन्न उनीहरूको हाम्रो राजनीतिक दलहरूको, राजनीतिक नेताहरूको, अब ठुल्ठुला नेताहरूको विधेयकहरू हेर्नुहोस्, के त्यो देश अनुकूल छ, देशको विकासको अनुकूल छ? सबैलाई थाहा छ। जुन जुन त्यो दलमा आबद्ध हुनुहुन्छ उहाँलाई पनि थाहा छ, तर उहाँहरूले पार्टीले कारवाही गर्छ कि भनेर डराएर बस्नुहुन्छ। त्यो डरले भोलि तपाईँहरू आउने तपाईँको भावी पिँढीहरूलाई त्यसले असर गर्नेछ। आज तपाईँ बोल्नुभयो, विद्रोह गर्नुभयो भने भोलि तपाईँको आउने पिँढीहरूको भविष्य उज्जवल हुनेछ। हुन त म यहाँ कुनै राजनीतिज्ञ विशेषज्ञ पनि होइन, म एउटा सामान्य मान्छे हो। अहिले एउटा धरानको विकासको निम्ति भनेर म पनि एउटा सानो यो हाम्रो मेयर साहबको आयोजनामा खटिने एउटा सानो मान्छे हो। तर मैले एउटा राजनीतिज्ञ नभएकोले पनि, तर म एउटा नेपालको राजनीतिलाई म तपाईँहरू जस्तै आम नेपाली हो, नेपालको राजनीतिलाई तपाईँहरू जस्तै नजिकबाट निहालेर बसेको मान्छे हो। म राजनीतिको विद्यार्थी पनि होइन, मलाई राजनीति थाहा पनि छैन, तर मलाई राजनीति सिकायो मलाई यो नेपालको अवस्थाले, नेपालको अहिलेको बदलिँदो अवस्थाले मलाई राजनीति सिकायो र यस्तो बोल्नु पनि सिकायो। आज मैले बोलिनँ भने, आज मैले गरिनँ भने भोलि मेरो आउने पिँढीहरूले कहिले सुख पाउने छैन।
मैले आज गरेको दुःखले पाउने मेरो पिँढीहरू सुख हुन्छ भने आज हामीले किन दुःख नगर्ने? यो मानसिकता हरेक नेपालीको दिमागमा छिर्यो भने हाम्रो देश अवश्य पनि सफल देश हुनेछ, सफल राष्ट्र हुनेछ। अब म धेरै बोल्दिनँ होइन, समय पनि एकदम कम छ। अब म अन्त्यमा मलाई एउटा के याद आउँछ भने एक जुगमा एक युग एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भनेको छ। यो मङ्सिर 4 गते आउँदैछ। सम्पूर्ण म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्छु भने एकपल्ट सम्पूर्ण हाम्रो स्वतन्त्र उम्मेदवारहरूलाई मौका दिनुहोस्, किनभने हामीले अरूलाई त बार बार दिएकै हो। अब मान्छे यहाँनिर अब भन्दाखेरि अब अलिकति मलाई लालछना आरोप पनि आउँछ होला होइन। अब हाम्रो नेपालमा 70 वर्ष पुगेपछि सायद वृद्ध भत्ता पाउँछ होला, वर्ष वृद्ध भत्ता किन दिन्छ भन्दाखेरि त्यो कुनै पनि अब काममा अयोग्य आराम गरोस् भनेर सरकारले दिएको सहुलियत हो। तर हाम्रो देशमा विडम्बना, देश चलाउने सरकार प्रमुखहरू नै अब ओभर एजको भइसकेको छ होइन। उहाँहरूले कहिले वृद्ध भत्ता थापेर बस्नुहुन्छ त्यो मलाई थाहा छैन होइन। अब पालो भनेको युवाहरूले हो, युवाहरू नै हो देशको परिवर्तनको सम्भावकहरू भनेको। युवाहरूलाई चान्स दिनुहोस्, एकपल्ट मौका दिनुहोस्, अवश्य पनि देशले काँचुली फेर्नेछ। ल अन्त्यमा म के भन्छु भने हाम्रो अब तिनैजना हाम्रो यहाँनिर हाम्रो तर्क मगर सर होइन हुनुहुन्छ केन्द्रमा, हाम्रो हेमचन्द्र राई दाई हुनुहुन्छ, हाम्रो समीर तामाङ साथी हुनुहुन्छ उहाँ। अब उहाँहरू दुईजना प्रदेशमा, हाम्रो तर्क सर केन्द्रमा उठ्नु भएको छ। अब उहाँहरूलाई एकताली मौका दिनुहोस्, तपाईँहरूको अमूल्य भोट। अब उहाँहरूलाई मौका दिनुहोस्। तपाईँहरूलाई म के प्रतिबद्धता गर्न चाहन्छु भने उहाँहरूले जितेर काम गरेन भने हामीले उहाँहरूलाई यहाँ आएर कालो मोसो दलेर जुत्ताको माला उडाउने नै हामी नै हुनेछौँ। उहाँहरूले आफ्नो प्रतिबद्धता पुरा गर्नुपर्छ। आज म यहाँ बोलिरहँदा, म उहाँहरूकै लागि बोलिरहँदा पनि म पनि एउटा धरानी भएको हैसियतले उहाँहरूले धरानीलाई गरेको प्रतिबद्धता अवश्य पुरा गर्ने हुन्छ भन्ने कुरा पनि म आशावादी छु र गर्नुहुन्छ। नगरेको खण्डमा तपाईँहरू तयार हुनुहुन्छ कारबाहीको भागीदार हुन? कारबाही छ, कारबाहीको भागीदार हुन तयार छु भन्दै हुनुहुन्छ होइन। त्यसैले म सम्पूर्ण धरानी जनतादेखि सम्पूर्ण नेपालमा भरिरहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपल्ट हाम्रो स्वतन्त्र उम्मेदवारहरूलाई विजय गर्नुहोस् र एकताली देशको सेवा गर्ने मौका दिनुहोस्। अवश्य पनि देशले कोल्टे फेर्दछ भन्ने मेरो बुझाइ हो। यति भन्दै मेरो लास्टमा तिनैजनालाई अग्रिम शुभकामना साथसाथै बधाई दिँदै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। भएको म घोषणा पनि गर्दछु। धन्यवाद।